दर्शकवृन्द, गाँजा खेतीलाई वैधानिकता दिन सीमान्तकृत समुदायको उत्थानमा कार्यरत सङ्घ संस्थाहरूले सरकारसँग माग गरेका छन्। राउटे, चेपाङ, कुसुन्डा, दलित, आदिवासी जनजाति, महिला, अपाङ्गता भएका नागरिक तथा पछाडि पारिएका समुदायको सहभागितामा काठमाडौँमा भएको एक राष्ट्रिय सम्मेलनले गाँजासहित विभिन्न अर्गानिक वस्तुहरूको खेतीलाई वैधानिकता प्रदान गर्न माग गरेको हो। 15 बुँदे घोषणापत्र जारी गर्दै ग्रामीण स्तरमा कार्यरत नागरिक समाजका सङ्घ संस्थाहरूको सबलीकरण मार्फत सीमान्तकृत समुदायको जीविकोपार्जन विषयक राष्ट्रिय सम्मेलनले गाँजा खेतीले वैधानिकता पाए सीमान्तकृत समुदायको जीविकोपार्जनमा सहयोग पुग्ने र जीवनस्तर उकास्न समेत मद्दत पुग्ने निष्कर्ष निकालेको छ। त्यस्तै सम्मेलनले रैथाने ज्ञान र सिपलाई आधुनिक प्रविधिसँग जोडी अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न वातावरण तयार गर्नुपर्नेमा जोड दिएको छ। सीमान्तकृत नागरिकको अधिकार सुनिश्चितताका लागि संविधानले तोके बमोजिम विशेष क्षेत्र, स्वायत्त क्षेत्र तथा संरक्षित क्षेत्र घोषणा गर्न समेत सम्मेलनले सरकारको ध्यानाकर्षण गराएको छ। सम्मेलनले सीमान्तकृत नागरिकको उत्थानका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली लगायतका आधारभूत आवश्यकतामा सहज र सर्वसुलभ पहुँच सुनिश्चित गर्न समेत माग गरिएको छ। राष्ट्रिय जनवकालत मञ्च नाफानको आयोजना तथा राष्ट्रिय मानवाधिकार आयोग, काठमाडौँ विश्वविद्यालय, कृषि वन विश्वविद्यालयको साझेदारी र विभिन्न 13 सङ्घ संस्थाको सहकार्यमा भएको सम्मेलनबाट प्राप्त 15 बुँदे निष्कर्ष नेपाल सरकार, विकास नियोग तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई समेत ध्यानाकर्षण गराई हस्तान्तरण गर्ने तयारी भइरहेको आयोजक नाफानले जनाएको छ।